गुड मर्निङ गाइज है त। यस्तो डेन्जर परेको छ है यो। ल, अब यसमा टायरमा नहालिकन फेरि चलाउनको लागि एकदम गाह्रो हुन्छ है। ल हेर्नुहोस्, अब यसमा चट्ट पारेर टायर हाल्नुपर्ने स्थिति आएको छ। गाह्रो छ हजुर, गाह्रो छ। ल, मैले चाहिँ यसरी चट्ट पारेर, यो पनि सजिलो छ है तरिका, लाउने तरिका। स्नो टायर चाहिँ छैन कम्पनीको, त्यही भएर चाहिँ अझै पुरा एकदम आइस आइस भइरहेछ, एकदम झ्याउ छ। एउटा चाहिँ थियो, एउटा चाहिँ फ्रन्ट र ब्याक गऱ्यो भने ठिक्क हुन्छ भनेर चाहिँ चट्ट पारेर। अरूभन्दा नि यता छेउबाट चाहिँ लुकिङ ग्लास चाहिँ चट्टै हेर्नुपर्छ है, त्यही भएर चाहिँ यो चाहिँ चाहिन्छ। 大変ね。大変ね。 अब अलिकति अगाडि राखेर फेरि नि चट्ट फेरि बेर्नु छ। यो चाहिँ आइडिया लगाएको हो गाइस है। यो चाहिँ चट्ट पारेर अगाडि त्यसरी गरेर राख्यो भने चाहिँ पछि सजिलो हुन्छ। वाइपरले चलाउँदाखेरि चाहिँ स्याट स्याट पारेर झर्छ। वाइपर त्यत्तिकै राखेको भएको भए चाहिँ जाम हुन्थ्यो होइन है। ल हेर्नुहोस्, ओहो, यति भित्रै झऱ्यो। फेरि वान्स मोर। ल, यतिको गरिसकेपछि चाहिँ अलिकति चलाउने स्थिति पनि आउँछ, राम्रो हुन्छ है। अब यति गरिसकेपछि चाहिँ अलिक बढी भयो। अब ड्राइभमा लगिसकेपछि अलिकति अगाडि स्वाइँ यत्तिको लाने। अनि फेरि भने नि यस्तो लुकिङ ग्लास चाहिँ एकदमै चाहिन्छ, एक्सिडेन्ट हुने धेरै सम्भावना हुन्छ है। त्यही भएर चाहिँ अब यो चाहिँ यतिसम्म आइसकेपछि चाहिँ यसलाई फेरि हामीले मिलाउनु पर्छ। यत्तिको भयो भने चाहिँ लगभग लगभग होइन, चिप्लिने सम्भावना चाहिँ धेरै कम हुन्छ है। सकेसम्म चारवटा हो, होइन भने दुईवटा भयो भने एक साइड चाहिँ यो होइन, अनि एक साइड चाहिँ अगाडि र पछाडि राख्यो भने चाहिँ हजुरहरूले धेरै फाइदा हुन्छ। हेर्नुहोस् है त। पुरा यसरी सोर्नुपर्छ। अरू बेला त मैले पनि सोर्नु पर्थ्यो सामै। अब यसमा कसरी गाडी चलाउने हेर्नु त गाइस, बाटो कता कताबाट जाने, कसरी जाने हेर्नु त, यस्तो गाह्रो छ। यसरी सफा गर्नै पर्छ हजुर।
Dày, dày vãi chưởng. Dày vãi.
मलाई चाहिँ रमाइलो भइरहेछ, पुरा रमाइलो भइरहेछ।
Dày vãi chưởng.
हिउँ परेर पुरा रमाइलो भइरहेछ भाउजूलाई। बाटो यस्तो छ, त्यसैले बिस्तारीले गाडी चलाउनु होला सबैजना है त। गाह्रो छ, गाह्रो छ त। कसरी चलाउने हो के? खतरा नै हुने भयो। हत्तेरिका। जाडो त्यस्तै, अहिले -7 डिग्री छ। जाडो महिना सकिनको लागि हिउँ परेको हो कि? त्यसकै पछि पछि जानु पर्ला है। ट्रेन माथिबाट गुडिरहेछ। अरूभन्दा नि चिप्लेर चाहिँ के ठोकिला कि भन्ने डर भएर हो।
मैले चाहिँ फेरि एउटा जापानमा मन नपर्ने भनेको अब यस्तो हिउँ परिरहेछ होइन मजाले, ल ठिक छ हिउँ परेर, हावा चाहिँ लास्ट चल्दिने क्या। ला पोखरी त ल पुरा हिउँले पुरा ढाकिदिइसकेको छ नि पोखरीहरू त। ल हावा फेरि लास्टै चल्दिने है, त्यही भएर अब एक दुई दिन लाग्छ यो पग्लिनुको लागि। गाह्रो छ, गाह्रो छ। नाइट काम गरेर आयो, अब यस्तोमा फेरि निद्रा लाग्ला भन्ने डर। अरूभन्दा चाहिँ मेन कुरा भनेको चाहिँ तपाईँको आफूले चाहिँ पुरा होसियारले गरेर चलाइँदैन, साला पछाडिबाट आएर ड्याङ्ग ठोकाइदियो भने चाहिँ त्यो चाहिँ एकदम रिस उठ्ने हो क्या। तर अहिलेसम्म मेरो चाहिँ ठोकिएको छैन होइन, नठोकोस् पनि, अरूले पनि नठोकाओस् है, अरूकाको पनि नठोकोस्। ल हेर्नु त, आहा फुरुरु पारेर सबै सेतै भएको छ। यो त अझ नर्मल हो, अरू त यामानासी भने चाहिँ पहाडतिर त यति डेन्जर तालले हिउँ परेछ है माउन्ट फुजीको। ल अलिक यता चाहिँ रहेको रहेछ है। यो चाहिँ पोखरी छ होइन, यो चाहिँ खोला, पोखरी भन्ने खोला हो, पुरा हिउँले ढाकिएको छ जमेर के। यहाँ हिउँ सोर्ने मान्छेहरू यहाँ छ, पुरा हिउँ सोरिरहेछ। स्पिडमा चाहिँ कृपया कसैले पनि नहाँक्नु होला है त। यहाँ त लास्टै बाक्लो छ क्या यहाँ, घोडासम्म आउँछ हौ यता त। भने नि एक्सिडेन्ट भइ त हालेछ हेर। पुलिस तलै गएछ हेर्नु त, गाडी चिप्लेर लडेछ। यस्तो हुन्छ, मान्छेले हेर्दा पो पुरा विदेशमा मोज गरेको छ भन्छ, गाडी चलाइरहेछ, मोज मस्ती गरेछ, के थाहा। Set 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 set, ओ ओ ओ ओ, धन्नै ब्रेक लाग्यो यार, हट्टेरिका। साह्रै नै पो भयो त हौ, हेत्तेरिका यार, आमामा, म नै जिरिङ्ग भयो हेत। हेत। ला भयो त, कताबाट जाने हो? यताबाट जाने कि यताबाट जाने? हेत्तेरिका। कोही अगाडि गइदिए पनि हुन्थ्यो नि यार। हेत्तेरिका। त्यतिको लास्टै जाडो, लास्टै ठिडायो। अच्छा, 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 अच्छा। म तिनचोटि स्लिप खाइसकेँ, हेत्तेरिका। गाह्रो भयो, गाह्रो भयो, हेत्तेरिका।
हावा फेरि यस्तो चल्छ, यस्तो रिस उठ्छ कि हावा चलेर चाहिँ बरु पानी पर्नु नि पग्लिन्थ्यो मजाले। ल, यहाँ पनि एक्सिडेन्ट भएछ गाइज। पुरै एक्सिडेन्ट भएर त ल बर्बादै भयो नि त हेर्नु त। गाडी एक्सिडेन्ट भइसकेपछि सबलाई दुःख पाउँछ भनेको यो। अघि मेरै अगाडि पनि एक्सिडेन्ट भएको क्या। म त अब फेरि आफ्नै गाडी सम्हालेर चलाउनु पर्छ भनेर अनि फेरि भिडियो खिचिनँ यार। अब पुलिस एकछिनमा आउँछ अनि उठाउँछ। फेरि यो यता फेरि लास्टै आइस भइसक्यो, हेर्नु न, यस्तो त छ नि। आइस भए झन् डेन्जर के चिप्लिने। ब्रेक यता हान्यो भने उता पुतुतुतुतु गइदिने। त्यही भएर सेफ्टी गरेर चाहिँ चलाउनु होला। आम्मामामा। के स्की खेल्नु जाने अब यहीँ, अब कामबाट आएर यही हो स्की है। पहाड पहाड किन जानु पर्यो त, यहीँ छ यार। हैट तेरिका, लास्टै। यो लास्ट होला अब यो चिसो, अब गर्मी सुरु हुन्छ होला। आज पनि फेरि काम छ। आज चाहिँ काममा जाने मान्छेहरू सबलाई गाह्रो हुन्छ लास्टै। बिचरा कुदिरहेछ कोही कोही। आज दिनभरि हिउँ छ। ल, भर्खरै घर आइपुगेँ होइन, लगभग लगभग। फेरि एउटा कुरा भन्नै बिर्सेछ, जहिले पनि यो चाहिँ माथि यसरी गरेर राख्नु होला। त्यो गऱ्यो भने हिउँ उयो हुन्छ। हेर्नु न यहाँ आइस, यस्तो आइस भइसकेपछि एकदम गाह्रो हुन्छ क्या है। त्यस्तो भइसकेपछि चाहिँ टक्क पारेर सबै जमिन्छ, त्यो फुरफुर फुर भएर बसिरहेको हुन्छ। अनि यसले सटर आयो, वाइपरले चाहिँ स्वाइक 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 सरसफाइ गर्न सकिन्छ, नत्र भने गाह्रो हुन्छ guys. Thank you so much for watching my video. Like, subscribe गरिदिनु होला है त। 2026को हिउँ परेर यस्तै छ है त गाइज। हिउँभन्दा चिसो, यस्तो डेन्जर चिप्लिन्छ अब झन्। म चाहिँ यतैबाट हिँडिदिएको, उताबाट जानुपर्ने। छेजोर मलाई कुरेर बसिरहेछ, हेरिरहेछ, रमाइरहेछ छेजोर कुन। हेलो, कति चाँडो उठेछ यो केटा।